बोटभन्दा बेसी छ।
250 बोट छ है।
हजुर।
कति भयो उत्पादन दिन थाले चाहिँ?
यसले उत्पादन दिनु थालेको त कार्तिकबाट हो। सारेको त के अरे उ गरेको त बेर्ना सारेको 72 दिनबाट चाहिँ।
ए, भनेपछि लगभग 2.5 महिना लाग्ने रहेछ।
हजुर।
कति क्षेत्रफलमा लाउनु भएको यो टनेल?
यो त एक रोपनी अब यसमा लाउने भनेर
हाम्रो सुरेन्द्र विक्रम सरले चाहिँ यो पुरा चाहिँ टनेल ग्रिन हाउस जस्तो बनाएर अहिले टमाटर खेती चाहिँ हामीले देखिरहेको छौँ, उत्पादन दिन सुरु भइरहेको छ।
गुरुङ।
र दिनमा कति चाहिँ निकाल्दै हुनुहुन्छ अहिले?
अहिले दिनमा यो दुई ड्याङबाट चाहिँ के अरे 5-6 केजी त त्यतिकै निस्किहाल्छ नि।
फुल फलेको अवस्था छ, राम्रो चाहिँ प्रविधिहरू।
यो त अहिले अब सकिँदै आएको, पहिलाको सुरुवातमा हेर्नुभएको भए त्यतिखेरको चाहिँ एकदमै रमाइलो के अरे गरौँ गरौँ सबैलाई यो खेती पो गर्नु कि भन्ने चाहिँ इच्छा चाहिँ जाहेर हुन्छ।
रासायनिक मल प्रयोग गर्नु भएको छैन?
गरेको छुइनँ। रासायनिक मल त म युजै गर्दिनँ, किनभनेदेखि हजुर प्राङ्गारिक हो।
प्राङ्गारिक मात्रै हो? अनि विषादी प्रयोग चाहिँ कस्तो गर्नुहुन्छ?
विषादीहरू गर्दिनँ म। विषादीहरू मैले त्यो झापाबाट चाहिँ त्यो औषधिहरू झिकाएको छु, त्यो प्राङ्गारिक, अनि त्यही नै बनाउँछु म चाहिँ।
हजुर। ए ल ठिक छ, तपाईँले अब तालिम पनि आफ्नै पहलमा लिनुभएको रहेछ होइन?
हजुर
तपाईँको यसले चाहिँ अरूलाई पनि तपाईँले चाहिँ प्रेरणा जगाएर कृषि क्षेत्रमा पनि केही छ भन्ने चाहिँ सन्देश दिनुभयो, धेरै खुसी लाग्यो। धन्यवाद।
हजुर हस्।